नेपालका लागि कार्यवाहक महामहिम राजदूत अबेल अबाले डिस्पेन्सले मंगलबार नेपाल मजदुर किसान पार्टीका अध्यक्ष एवं वरिष्ठ राजनीतिज्ञ नारायणमान बिजुक्छेसँग भेटघाट गर्नुभएको छ। भेटको क्रममा अध्यक्ष बिजुक्छेले क्युवाली जनता एक्लै नभएको र न्यायपूर्ण सङ्घर्षमा विश्वका न्यायप्रेमी जनताले जस्तै नेपाली कामदार जनताको पनि साथ रहेको स्पष्ट पार्नुभयो। उहाँले क्युवा विरुद्धको अमानवीय नाकाबन्दी विरुद्ध नेपाल मजदुर किसान पार्टीले सदन र सडकमा निरन्तर आवाज उठाइरहेको बताउनुभयो। क्युवाको वर्तमान राजनीतिक तथा आर्थिक अवस्थाबारे राख्नुभएको जिज्ञासामा महामहिम राजदूतले अमेरिकी राष्ट्रपति बाराक ओबामाको पालामा संयुक्त राज्य अमेरिका र क्युवा बीचको कूटनीतिक सम्बन्धले नयाँ मोड लिनुका साथै अमेरिकी दूतावास हवानामा सुरु भइसकेको अवस्थामा डोनाल्ड ट्रम्प राष्ट्रपति भए पश्चात ती सबै निर्णयहरू उल्ट्याउँदै क्युवालाई अझ थप अमानवीय आर्थिक नाकाबन्दी लगाएको उल्लेख गर्नुभयो। राजदूत अबेल अबाले डिस्पेन्सले अमेरिकाले सबै अन्तर्राष्ट्रिय वित्तीय सङ्घ संस्थाहरू तथा निजी कम्पनीहरूलाई समेत क्युवासँग कुनै आर्थिक क्रियाकलाप र कारोबार नगर्नु भनी उर्दी समेत जारी गर्दै आएको बताउनुभयो। अमेरिकी नेतृत्व र क्युवाली जनता कठोर परिस्थितिसँग नचुकी लडिरहेको उल्लेख गर्नुभयो। अध्यक्ष बिजुक्छेले आर्थिक नाकाबन्दी कुनै राजनीतिक उपाय नभएको र त्यसले निर्दोष जनताको घाँटी निमोठिरहेकोले त्यो एक अमानवीय तथा निन्दनीय कार्य भएको बताउनुभयो। अध्यक्ष बिजुक्छेले नेपाल मजदुर किसान पार्टी स्वतन्त्र र सार्वभौम देशमाथिको अमेरिकी हस्तक्षेप तथा कठोर नीतिको सदा विपक्षमा रहँदै आएको बताउनुहुँदै ल्याटिन अमेरिका, अफ्रिका लगायतका देशमा भइरहेको अमेरिकी हस्तक्षेप विरुद्ध गतिविधि तथा प्रकाशन मार्फत सङ्घर्ष चालु राख्दै आएको बताउनुभयो। सो भेटघाटमा नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं बागमती प्रदेश सांसद सुरेन्द्रराज गोसाईको पनि उपस्थिति रहेको थियो। त्यसअघि कार्यवाहक राजदूत अबेल अबाले डिस्पेन्सलाई भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापति, वडा नम्बर 5 का वडाध्यक्ष योगेन्द्रमान बिजुक्छे लगायतले लायकुलीमा स्वागत गर्नुभयो। लायकु र तमारीको उहाँले अभिरुचिपूर्वक अवलोकन गर्नुभयो। कार्यवाहक राजदूत डिस्पेन्सले ख्वप अस्पताल, ख्वप मावि, Khwopa college, Khwopa engineering college, Khwopa college of engineering, Adar Niketan, तपुखु र नुपुखुको समेत अवलोकन गर्नुभयो। नेपाल मजदुर किसान पार्टीका जनप्रतिनिधिहरूले शिक्षा, स्वास्थ्य क्षेत्रमा गरिरहेको सेवा सराहनीय भएको बताउनुहुँदै अनुभव आदान प्रदान आवश्यक भएको चर्चा गर्नुभयो। उहाँले सम्पदा संरक्षण, पुनर्निर्माण, प्राज्ञिक क्षेत्रमा क्युवाले हासिल गरेको अनुभव तथा सफलता नेपाली जनतासम्म पुर्याउन उत्सुक रहेको स्पष्ट पार्नुभयो।